It's time for Tea Time with Suraj Shrestha.
नमस्कार दर्शकवृन्द, टी टाइममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ।
Only on Radio Sudur Sanchar 106.5 MHz, बेलाैरी कञ्चनपुर. Visit us our official Facebook, YouTube and website www.radiosudursanchar.com.np. A premium talk show, Tea Time. Tea Time. Tea Time.
आदरणीय दर्शकवृन्द नमस्कार। रेडियो सुदूर सञ्चारको प्रस्तुति टी टाइम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ। आज मैले स्टुडियोमा निम्ताएको छु प्रभावशाली व्यक्तित्व श्री प्रेमबहादुर थापाज्यू। उहाँ लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। अहिले श्री शान्ति माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग म बेलौरी नगरपालिकाको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयत्न गर्नेछु। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
मेरो पहिलो प्रश्न के छ भने सरलाई, सर शिक्षण पेसामा आबद्ध भएको कति भयो र कुन कुन पदमा तपाईँ शिक्षण पेसामा बस्नुभयो, कुन कुन पदमा रहेर काम गर्नुभयो भन्ने कुरा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मैले शिक्षण पेसा 2054 सालदेखि प्रारम्भ गरेको हुँ। तत्कालीन महाकाली माध्यमिक विद्यालय बाट मेरो शिक्षण यात्रा सुरु भएको हो। म त्यति बेला निमावि तहमा कार्यरत थिएँ र त्यस पछाडि 2058 साल भाद्र 12 गते शान्ति मावि शान्तिपुरमा मावि निजी स्रोतबाट अङ्ग्रेजी विषय शिक्षकको रूपमा कार्य गर्ने अवसर प्राप्त भयो र त्यस पछाडि मावि राहतमा रहेर पनि मैले लामो समय शान्ति माविमा शिक्षण गरेँ। तत्पश्चात 2070 सालमा शिक्षक सेवा आयोगले लिएको परीक्षा उत्तीर्ण गरी निमावि तह को शिक्षकको रूपमा, अङ्ग्रेजी विषय शिक्षकको रूपमा भानु मावि कञ्च हाल लालजाडी गाउँपालिका मा अवस्थित विद्यालयमा झन्डै 3 वर्ष सेवा पुरा गरी पुनः त्यहाँबाट शान्ति मावि फर्किने अवसर प्राप्त भयो र मैले शान्ति माविमा 2073 साल चैत्र 29 गतेदेखि आफ्नो जिम्मेवारीलाई अगाडि बढाउने अवसर प्राप्त गरेको थिएँ।
ठिक छ। तपाईँले अब निजी स्रोतको रूपमा शिक्षकको रूपमा पनि काम गर्नुभयो, राहत शिक्षकको रूपमा पनि काम गर्नुभयो र अहिले तपाईँ प्रको जिम्मेवारीमा हुनुहुन्छ। अब एउटा शिक्षक भएर काम गर्दा र अहिले प्रको जिम्मेवारी प्राप्त गर्दा यसमा तात्विक भिन्नता के पाउनुभयो? एउटा शिक्षकको एङ्गलबाट हेर्दा र एउटा प्रको एङ्गलबाट हेर्दा विद्यालयलाई के फरक पाउनुभयो?
पक्कै पनि एउटा शिक्षक र एउटा प्रको भूमिकामा रहेर काम गर्दा धेरै भिन्नताहरू अवश्य पनि रहने गर्दछन्। शिक्षक विषयगत जिम्मेवारी उसको प्रमुख रहन्छ र सँगसँगै विद्यालय प्रशासन र शिक्षक स्टाफ बिचमा रहेर समन्वयात्मक ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भने प्रका थुप्रै जिम्मेवारी हुन्छन्। त्यसमा प्रशासनिक जिम्मेवारीको सँगसँगै उसले व्यवस्थापकीय पक्षलाई पनि एकदमै महत्त्वका साथ हेर्नुपर्ने, ध्यान दिनुपर्ने र कतिपय कुराहरूमा जवाबदेही हुनुपर्ने, समग्रमा लिडरसिपको भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने भएको हुँदा शिक्षकको भन्दा प्रको भूमिका एकदमै महत्त्वपूर्ण, ठुलो र धेरै चुनौतीपूर्ण पनि रहेको छ। तथापि मैले यसलाई अवसरको रूपमा लिएको छु र हाल म शान्ति माविमा प्रमा रही, प्रपदमा रही आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छु।
ठिक छ। अब यो बारम्बार के सुनिएको छ भन्दाखेरि शिक्षकको पीडा प्रले नबुझ्ने, र प्रको पीडा चाहिँ शिक्षकले नबुझ्ने भन्ने देखिएको छ। अब तपाईँ शिक्षक रहँदाखेरि जुन पीडा तपाईँले अथवा जुन समस्याहरू तपाईँले भोग्नुभयो, त्यो समस्या अहिले प्र हुँदाखेरि त्यो समस्यालाई म प्र हुँदाखेरि चाहिँ यस्तो गर्थेँ होला भन्ने जुन तपाईँले सोच्नुहुन्थ्यो पहिला, त्यो अहिले त्यो काम गर्नुभएको छ कि छैन त?
पक्कै पनि राम्रो प्रश्न गर्नुभयो। मैले एउटा शिक्षक भएर लामो समय शिक्षण पेसालाई अगाडि बढाएँ। एउटा शिक्षकले कस्ता समस्याहरू भोग्नुपर्छ, कस्ता चुनौतीहरूको सामना गर्नुपर्छ भन्ने कुरादेखि म एकदमै परिचित छु। त्यसैले होला शान्ति माविमा प्रको भूमिका वा जिम्मेवारी प्राप्त गरिसके पश्चात मैले झन्डै 37 जना शिक्षक कर्मचारीहरूको टिमलाई एकदमै समानात्मक ढङ्गले सद्भावका साथ शुभेच्छासहित मैले चाहिँ उहाँहरूलाई एउटा नेतृत्व गरिरहेको छु। उहाँहरूको पिरमर्कालाई बुझ्छु, उहाँहरूको पदीय जिम्मेवारी को सन्दर्भमा उहाँहरूलाई सजग गर्दछु। विद्यालयको समग्र जुन भनौँ न प्रस्तुतिहरू छन्, समस्याहरू छन्, चुनौतीहरू छन्, ती कुराहरूलाई पनि उहाँहरूको बिचमा सेयर गर्दै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सरकार राख्ने निकायहरूसँग समानात्मक भूमिकाका साथ म अगाडि बढिरहेको छु। र मैले मेरा शिक्षकहरूलाई, मेरा कर्मचारीहरूलाई कहिले पनि उहाँहरूको जीवनमा आउने विभिन्न किसिमका उतार चढावहरू, त्यस्ता प्रस्तुतिहरूलाई मैले नजिकबाट निहालेको छु। त्यो सद्भावका साथ मैले चाहिँ सहयोग गरेको छु र सायद त्यसैले होला म मेरा साथीहरूको बिचमा एउटा अत्यन्त आत्मीय व्यक्तिको रूपमा, एउटा त्यो पदीय जिम्मेवारी मात्र होइन, एउटा पारिवारिक एउटा हेडको रूपमा, प्रमुखको रूपमा पनि म रहेको छु र मलाई खुसी र गर्व लाग्दछ।
भनेपछि हामीले त्यहाँ शिक्षक र कर्मचारीलाई चाहिँ सोध्यौँ भने तपाईँ हाम्रो प्रिन्सिपलदेखि सन्तुष्ट हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले चाहिँ हामी एकदम खुसी छौँ भनेर भन्नुहुन्छ भन्ने नै होला।
अवश्य पनि, अवश्य पनि।
अब यो बेलौरी नगरपालिकाको शिक्षा क्षेत्रको विषयमा पनि अलिकति कुरा गरौँ। भर्खरै एउटा हाम्रो नगरपालिकाले नगरस्तरीय आधारभूत तहको अन्तिम परीक्षा कक्षा 8 को चाहिँ नतिजा प्रकाशन गर्यो र त्यो नतिजामा जुन तथ्याङ्क बाहिर आयो, हाम्रो नगरपालिकाको समग्र शिक्षा प्रणालीप्रति हामीलाई गम्भीर हुन त्यसले बाध्य बनाएको छ। अब तथ्याङ्क हेर्दाखेरि जम्मा 29% मात्रै विद्यार्थी उत्तीर्ण हुन सफल हुनुभएको छ र त्यसमाथि पनि त्यो प्रतिशतमा बढी हिस्सा चाहिँ संस्थागत विद्यालयहरूको देखिएको छ र सामुदायिक विद्यालयहरूको गुणस्तर अथवा उत्तीर्ण नतिजा एकदमै न्यून देखिएको छ। अब यसले गर्दाखेरि हामीलाई साँच्चीकै एउटा चिन्ताको विषय बनेको छ। यसका कारक तत्त्वहरूको रूपमा तपाईँले के के पाउनु भएको छ त्यो भनिदिन मिल्ला सर?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभएको छ। हालै बेलौरी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट नगरस्तरीय आधारभूत कक्षा 8 को अन्तिम परीक्षाको नतिजा प्रकाशित भएको छ र यो नतिजा सबै सरकार राख्ने व्यक्तित्वहरूको भनौँ उहाँहरूको चाहिँ स्थलमा पुगिसकेको अवस्था छ र यो नतिजा हेर्दा 35वटा विद्यालय सहभागी भएको देखिन्छ। सहभागी विद्यार्थीहरूको सङ्ख्या हेर्दा 929 जना विद्यार्थीहरू रहेको देखिन्छ भने उत्तीर्ण 271 जना रहेको छ र उत्तीर्ण प्रतिशत हेर्दाखेरि 29.17 रहेको छ। र पक्कै पनि यहाँले जुन प्रश्न गर्नुभएको छ, अहिले यो नतिजाले एउटा बहस छेडेको छ। यो नगरपालिकाको सन्दर्भमा पहिलो अभ्यास पनि हो। यसले कतिपय कुराहरूलाई उजागर पनि गरेको छ। हामीले यसलाई नकारात्मक दृष्टिकोणले हेर्नुभन्दा सकारात्मक दृष्टिकोणले हेऱ्यौँ भने सायद सुधार गर्ने, हाम्रो शिक्षाको स्तरलाई सुधार गर्ने त्यो अवसर हामीलाई प्राप्त हुनेछ। धेरै कारक तत्त्वहरू छन्। ती कारक तत्त्वहरूको सन्दर्भमा धेरै व्यक्तिहरूलाई, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई थाहा नै छ। खास गरेर मैले अनुभव गरेको सन्दर्भमा मुख्य कारक तत्त्वहरू के छन् भन्दाखेरि अहिलेको वातावरण जसरी विद्यार्थीका लागि जस्तो उपयुक्त हुनुपर्ने हो त्यो अनुसार रहेको छैन। अभिभावकले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो हामीले अपेक्षा गरे अनुसार भएको छैन कि भन्ने मलाई लाग्दछ। विद्यार्थी भाइ बहिनीहरूको हात हातमा मोबाइल छ, मोबाइलको सदुपयोग हुन सकेको छैन। त्यसको मिसयुजले गर्दाखेरि उनीहरूको मनस्थिति, उनीहरूको चाहिँ मानसिक अवस्था डाइभर्ट भएको अवस्था छ। त्यसले गर्दाखेरि पढाइप्रतिको अभिरुचि घटेको छ। र खास गरेर मेरो विद्यालयको सन्दर्भमा मैले महसुस गरेको कुरा के छ भन्दाखेरि विभिन्न समुदायबाट विभिन्न स्तरका विद्यार्थी भाइ बहिनीहरू पढ्न आउने गर्दछन्। उनीहरूको लेभल अफ नलेज एकदमै फरक छ, बुझाइ फरक छ र हामीले विद्यालयभित्र पनि स्वतःस्फूर्त भएर जति एउटा सिकाइको वातावरण बनाउनु पर्ने हो, जति हामीले आफ्नो भूमिकालाई जुन सक्रियताका साथ निर्वाह गर्नुपर्ने हो, कतिपय कुराहरूमा कमी पनि भएको मैले महसुस गर्दछु। र
तेस्रो शिक्षक भन्नुभयो, हजुर।
स्थानीय भनौँ सरकारबाट पनि कतिपय कुराहरू समयमा हुन नसकेका कुराहरू पनि छन्। त्यसले पनि सायद हाम्रो रिजल्ट हामीले अपेक्षा गरे अनुसारको भएको छैन। यसका अरू थुप्रै कारणहरू पनि रहेका छन् र मुख्यतया यिनै कारणहरू हुन् जस्तो मलाई लाग्दछ।
ठिक छ। अब तपाईँले भनेको कारणलाई एक एक गरी केलाउँ है त। अब तपाईँले पहिलो कारण के भन्नुभयो भने वातावरणले गर्दा भन्नुभयो। अब यो वातावरण केले गर्दा बिग्रियो अथवा वातावरणले गर्दा कसरी रिजल्ट नराम्रो आयो, यसमा के छ तपाईँको विश्लेषण?
पहिलो कुरा त विद्यार्थीहरूमा एउटा सकारात्मक खालको मनस्थिति हामीले बनाउनु जरुरी छ। उनीहरूको मेन्टल हेल्थको सबैभन्दा ठुलो भूमिका हुन्छ जस्तो मलाई लाग्दछ। र घर अथवा परिवार कुनै पनि व्यक्तिको पहिलो पाठशाला हो। त्यहाँ संस्कारदेखि लिएर त्यहाँ त्यो खालको वातावरण बनाउने कुरामा चाहिँ अभिभावकहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यस पछाडि विद्यार्थीहरूको अर्को महत्त्वपूर्ण शिक्षा आर्जन गर्ने स्थल भनेको विद्यालय हो, जहाँ सिकाइको प्रभावकारी वातावरण हुनु जरुरी छ। तर व्यवहारमा जसरी स्वतःस्फूर्त भएर लाग्नुपर्ने हो, गर्नुपर्ने हो, ती कुराहरू भइरहेको छैनन् कि जस्तो मलाई लाग्छ। त्यस्तो वातावरण विद्यार्थीहरूका लागि आवश्यक छ, जुन वातावरणमा विद्यार्थीहरू मोटिभेटेड हुन्, जुन वातावरणमा उनीहरू पढाइप्रति रुचि राखुन्।
त्यही सर, त्यो वातावरण सिर्जना गरिदिने कसले त सर?
त्यो वातावरण सिर्जना गर्नको लागि अभिभावकले पनि भूमिका खेल्नुपर्ने हुन्छ। शिक्षक, विद्यालय प्रशासन लगायत विद्यालयका विभिन्न गतिविधिहरूमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता जनाउने त्यस्ता पक्षहरूले त्यो खालको भूमिका खेल्नुपर्ने जस्तो मलाई लाग्दछ। कुनै एउटा व्यक्तिको मात्रै जिम्मेवारी नभइकन एउटा व्यक्तिले मात्रै सबै कुराहरू गर्न नसक्ने भएको हुँदा अभिभावक, शिक्षक, विद्यालय प्रशासन र सँगसँगै विद्यालय प्रति शुभेच्छा राख्ने त्यस्ता व्यक्तिहरू सबैको त्यो खालको प्रयत्न, त्यो खालको प्रयास भयो भने मलाई लाग्छ एउटा सकारात्मक, एउटा रचनात्मक वातावरण विद्यार्थीहरूको लागि तयार हुन्छ।
ठिक छ। अभिभावकको कुरा गर्दाखेरि हामीले मोटामोटी जहिले पनि शिक्षकहरूले अभिभावकलाई दोष दिने, अभिभावकले शिक्षकलाई दोष दिने परिपाटी देखिन्छ। अब अभिभावकको भूमिका, अभिभावकको भूमिकाको कुरा गर्दाखेरि चाहिँ कस्ता खालका विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्छन् भन्ने कुराको पनि हामीले यसो बहस गरौँ न त। कुन ब्याकग्राउन्ड, सोसाइटल ब्याकग्राउन्डको, कुन आर्थिक अवस्थाका विद्यार्थीहरू पढ्छन् प्राय हाम्रो सामुदायिक विद्यालयमा, र उहाँको अभिभावकले के काम गर्नुहुन्छ र उहाँको अभिभावकले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो भन्ने कुराको अलिकति छलफल गर्दा कस्तो होला सर?
पक्कै पनि यो राम्रो एउटा विषय पनि हो, बहस गर्नु पनि पर्छ। बहस गर्दा थुप्रै विचारहरू प्रकट हुन्छन्। ती विचारहरूले
तपाईँको विचार के छ त यसमा? तपाईँको विद्यालयमा जुन तपाईँको विद्यालयमा विद्यार्थीहरू अध्ययन गर्नुहुन्छ, उहाँको ब्याकग्राउन्ड अथवा फ्यामिली ब्याकग्राउन्ड अथवा उहाँको अभिभावकको आर्थिक अवस्था कस्तो किसिमको देखिएको छ? उहाँ म्याक्सिमम् विद्यार्थीहरूको अभिभावकको कुरा गर्नुपर्दा।
प्राय गरेर मेरो विद्यालयमा आउने विद्यार्थीहरू जनजाति समुदायबाट बहुसङ्ख्यक रूपमा रहेका छन्। मैले ती विद्यार्थी भाइ बहिनीहरूको विभिन्न अवस्थाहरू नजिकबाट निहालेको छु। कतिपय घर परिवार आर्थिक रूपले अत्यन्त विपन्न हुनुहुन्छ, कतिपय घर परिवारका महत्त्वपूर्ण व्यक्तिहरू इन्डियातिर कामको सिलसिलामा जानुभएको छ। विद्यालयमा अभिभावकको समयमा उपस्थिति रहँदैन, आफ्नो बच्चाहरूको सन्दर्भमा के भइराखेको छ, मेरो विद्यार्थीले अथवा मेरो बच्चाले के कति प्रगति गर्यो, के कुराहरूमा कमी रहेको छ भन्ने कुरामा पनि त्यो चासोका साथ अभिभावक आउन नसकेको अवस्था पनि रहेको छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि जसरी संस्थागत विद्यालयमा अभिभावकहरूले आफ्नो बच्चालाई निकै चिन्ताका साथ, निकै महत्त्वका साथ के अरे नास्ताको व्यवस्थादेखि लिएर बच्चालाई पुर्याउने, लिएर आउने, हरेक किसिमले चाहिँ उनीहरूको चाहिँ रेखदेख गर्ने, उनीहरूको वातावरण तयार गर्नेदेखि लिएर धेरै त्यस्ता महत्त्वपूर्ण पक्षहरू छन्। ती पक्षहरूमा चाहिँ उहाँहरूले ध्यान दिनुहुन्छ, तर त्यो सामुदायिक विद्यालयमा त्यति हुन नसकेको हो कि भन्ने मलाई लाग्दछ।
अब त्यस्तो अभिभावकहरूलाई तपाईँले के भन्नुहुन्छ त? अब के सल्लाह दिनुहुन्छ, के गर्नु पर्यो उहाँले ताकि यस्तो नतिजा हाम्रो जुन देखिएको छ नगरपालिकामा त्यस्तो नदेखियोस् भन्नका लागि तपाईँले के सुझाव दिनुहुन्छ अभिभावकज्यूहरूलाई?
पक्कै पनि अब यो नतिजालाई हेर्दा बेलौरी नगरपालिकाको हकमा पहिलो अभ्यास हो। कुनै पनि कुराको नतिजा राम्रो पनि हुन्छ, कहिले निराशाजनक पनि हुन्छ। तर पनि हामी हतोत्साहित भइहाल्नुपर्ने वा एकदमै चिन्तित भइहाल्नुपर्ने त्यस्तो विषय चाहिँ छैन जस्तो मलाई लाग्छ। किनकि सुधार गर्ने त्यस्ता धेरै सम्भावनाहरू छन्। जहाँ समस्याहरू हुन्छन्, जहाँ चुनौतीहरू हुन्छन्, त्यहाँ अवसर पनि हुन्छ। अवसर हामीले यदि खोज्यौँ भने सायद मलाई लाग्छ धेरै कुराहरूमा हामी सुधार गर्न सक्छौँ। त्यसैले म अभिभावकज्यूहरूलाई के भन्छु भने अहिलेको बेलौरी नगरपालिकाले पहिलोपटक गरेको अभ्यासबाट रिजल्ट अथवा नतिजा निराशाजनक देखिएको भए तापनि खास गरेर सामुदायिक विद्यालयको हकमा यहाँहरूले थोरै अलिकति प्रयत्न गर्नुभयो भने यसलाई एउटा सबकको रूपमा, एउटा लेसनको रूपमा हाम्रो पनि कहीँ कतै कमजोरी भयो कि, हामीले त्यो खालको चाहिँ सहभागिता जनाउन सकेनौँ कि, हाम्रो बच्चाहरूप्रतिको भूमिका हामीले निर्वाह गर्न सकेनौँ कि, विद्यालयसँगको समन्वय जुन जसरी हुनुपर्ने हो त्यसरी भएन कि, हामीले समय दिन सकेनौँ कि, होइन, बच्चाहरूको आवश्यकतालाई मनोविज्ञानलाई हामीले बुझेनौँ कि, वातावरण तयार गर्ने कुरामा चाहिँ हामी पछि रह्यौँ कि, लगायतका थुप्रै यस्ता विषयवस्तुहरू छन्। ती कुराहरूमा चाहिँ अब आउने दिनहरूमा अभिभावकज्यूहरूले सोच्ने हो कि र सँगसँगै विद्यालय प्रशासनलाई, विषय शिक्षकहरूलाई घचघचाउने काम पनि अभिभावकज्यूहरूले गर्नुभयो भने मलाई लाग्छ धेरै सुधार हुनेछ। भनिन्छ कि बच्चाले रोएन भने आमाले दुध दिनुहुन्न भने जस्तै अभिभावकले पनि शिक्षकलाई अथवा विद्यालय प्रशासनलाई चाहिँ घचघच्याउनु भयो भने पक्कै पनि त्यहाँ सुधार हुनेछ र आउने दिनहरूमा नतिजा हामीले आशा गरेर हुनेछ।
ठिक छ। अब दोस्रो तत्त्व तपाईँले भन्नुभयो शिक्षकहरूको विषयमा भन्नुभयो, शिक्षकहरूले अझ बढी मिहिनेत गर्नुपर्ने देखियो भनेर भन्नुभयो, अझ बढी ध्यान दिनुपर्ने भनेर कता कता तपाईँले भन्नुभयो। अब त्यस विषयमा के के भन्नुहुन्छ तपाईँ? अझ बढी गहिरिएर कुरा गर्नु पर्यो भने शिक्षकहरूले यो नतिजा आउनुमा शिक्षकहरूको भूमिका अथवा हुन्छ नि यो नतिजा सुधार गर्नुमा शिक्षकहरूको भूमिका कस्तो रहला, के गर्नु पर्ला त? शिक्षकहरूको भूमिका कहाँनिर कमजोरी भयो सर र कहाँनिर गएर सुधार्नु पर्ला त?
पक्कै पनि शिक्षक विद्यार्थीको एउटा भविष्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति हो। शिक्षकको भूमिकालाई यदि हामीले गहिरिएर हेऱ्यौँ भने त्यो भूमिकालाई हामी कुनै कुरासँग पनि तुलना गर्न सक्दैनौँ। अभिभावकले 10 बजेदेखि 4 बजेसम्म आफ्नो बालबालिकाहरूलाई हाम्रो जिम्मामा छोड्नुहुन्छ। हरेक शिक्षकले आफ्नो बच्चाहरू नै सम्झेर स्वतःस्फूर्त भई, कतिपय साथीहरूले गर्नु पनि भएको छ, मैले कसैलाई आरोप लगाउँदैन, हामीले हाम्रो भूमिकामा गर्नुपर्ने कुराहरू अथवा हाम्रो जिम्मेवारीका कुराहरूमा हामी कति हदसम्म अगाडि बढ्यौँ त भन्ने कुरालाई एकचोटि फर्केर हेर्ने हो कि हाम्रो विषयवस्तुमा हामीले कति भनौँ न आफ्नो एउटा कमान्ड राख्छौँ, हाम्रो बच्चाहरूलाई क्लासरुमभित्र त्यो खालको भनौँ वातावरण दिएका छौँ कि छैनौँ, उनीहरूको मनोविज्ञानलाई हामीले बुझ्न सकेका छौँ कि छैनौँ, एउटा क्लासरुमभित्र विभिन्न तहका विद्यार्थीहरू हुन्छन्, विभिन्न समुदायलाई बिलङ गर्ने विद्यार्थीहरू हुन्छन् र ती विद्यार्थीहरूको अवस्थालाई सायद सबै शिक्षकले विशेषज्ञले चाहिँ अझै राम्ररी बुझ्नुभयो भने क्लासरुमभित्र प्रवेश गर्ने क्रममा होस् या विद्यार्थीलाई समग्र उसको चाहिँ भनौँ न शैक्षिक अवस्थालाई सुधार गर्ने कुरामा होस्, चिन्तासहित त्यसको लागि यदि प्रयास भयो भने मलाई लाग्छ शिक्षकले धेरै कुराहरू विद्यार्थीका लागि गर्न सक्नुहुन्छ। शिक्षक नै सथोगो म भन्दिनँ, शिक्षकहरूले गर्नु भएको छैन पनि भन्दिनँ, प्रयास गर्नुभएको होला, कतिपय शिक्षकहरूले गर्नुभएको पनि छ हैन। मैले पनि आफ्नो विद्यालयमा मेरा साथीहरूलाई मैले एकदमै सभ्य भाषामा विनम्रतापूर्वक मैले उहाँहरूको भूमिकालाई स्मरण गराइराखेको हुन्छु।
त्यही एउटा विडम्बना छ कि सर, जस्तै हाम्रो संस्थागत विद्यालय अथवा निजी विद्यालयमा +2 मात्रै पढेर आएका शिक्षकहरू हुनुहुन्छ र उहाँले कति राम्रो डेलिभरी दिनुहुन्छ, कति राम्रो रिजल्ट दिनुहुन्छ। तर हाम्रो सामुदायिक विद्यालयमा त शिक्षक सेवा आयोग पास गरेर एकदमै क्वालिफाइड टिचरहरू, उहाँको पारिश्रमिक पनि एकदमै सरकार, नेपाल सरकारद्वारा राम्रो पारिश्रमिक पनि दिइएको छ। तर बडो विडम्बना होइन सर, रिजल्ट चाहिँ सामुदायिकको त्यस्तो निराशाजनक र उता संस्थागतको अब्बल आउने, यो कसरी भयो त सर यस्तो? जबकि पारिश्रमिकमा सरकार सामुदायिक विद्यालयका शिक्षकहरूलाई बढी छ होइन, उहाँ एकदमै कडा क्वालिफाइड टिचरहरू हुनुहुन्छ, तर रिजल्टमा यस्तो किन देखिएको सर? के नपुगेर हो त शिक्षकको हकमा?
यसको पछाडि केही कारणहरू त मैले अगाडि यहाँलाई उल्लेख गरिसकेको छु। शिक्षाको नीति निर्माण गर्नेदेखि लिएर त्यसको संयन्त्र बनाउनेदेखि लिएर त्यो संयन्त्रले के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा अनुगमन गर्ने कुराहरू र बेला बखतमा देखेका कमजोरीहरूलाई प्र्याक्टिकली त्यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, कसरी ती समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा त्यति हामी केन्द्रित हुन सकेनौँ कि भन्ने पनि लाग्दछ। पक्कै पनि यहाँले भनेको कुरा यथार्थ हो। संस्थागत विद्यालयको भन्दा सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको पारिश्रमिक सेवा सुविधा राम्रो छ। त्यो मानेमा चाहिँ निकै राम्रो छ।
निकै राम्रो छ, निकै निकै राम्रो छ।
त्यो मानेमा चाहिँ धेरै अपेक्षा गर्ने ठाउँ पनि रहेको छ, तर भएको छैन भन्ने कुरा यहाँले भनिराख्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि मैले यहाँलाई अगाडि पनि मैले अनुरोध गरेँ। पहिलो कुरा त हामीले आफ्नो भूमिकालाई बुझ्नुपर्छ। शिक्षण आफैमा पनि एउटा नैतिक पेसा हो, धेरै ठुलो जिम्मेवारी पनि हो। कतिपय यस्ता देशहरू पनि छन् जहाँ शिक्षकलाई सबैभन्दा माथिको दर्जामा राखिन्छ, त्यो सम्मान छ। र एउटा शिक्षकले धेरै कुराहरू सोच्नुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ। जुन कुराहरू हामीले त्यो आफ्नो मानसपटलमा लिएका छैनौँ कि त्यो कारणले गर्दाखेरि यी समस्याहरू आइराखेका छन् कि भन्ने पनि लाग्छ। र प्रत्येक सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरूले अब निष्ठाका साथ सङ्कल्प बोकेर, उत्तरदायित्वको बोध गरेर, आफूलाई प्रोफेसनल बनाएर आजको युग प्रविधिको युग, विज्ञानको युग, शिक्षणलाई प्रविधि मैत्री बनाएर विद्यार्थीहरूको मनोविज्ञानदेखि लिएर हरेक विद्यार्थीहरूको अवस्थालाई चाहिँ नजिकबाट निहालेर मैले मेरो भूमिका, मेरो कर्तव्य मैले कसरी निर्वाह गर्नुपर्छ भन्ने तर्फ हामी लाग्यौँ भने धेरै सुधारहरू पनि हुन्छ। यहाँले भनेको कुरालाई मैले यहाँनिर थोरै जोड्न खोजेको मात्रै हो। यो किन यसो भयो त भन्ने कुरा छ। मैले यो या त्यो, यो या त्यो भन्दिनँ।
विडम्बना भयो कि सर?
धेरै कुराहरू चाहिँ बौद्धिक व्यक्तिहरूलाई थाहा छ। हामी सबैले सोच्नुपर्छ। धेरै कुरा त हामीलाई ज्ञात पनि छ, सुविधा छ, सुविधा अनुसार हामीले काम पनि गर्नुपर्छ। कतिपय कुराहरू हामीले स्वतः स्फूर्त भएर पनि गर्नुपर्छ। हामी अरूलाई दोष दिन्छौँ, होइन, हामीले परिवर्तन आफूबाट सुरुवात गर्नुपर्छ। हाम्रो
यहाँनिर के भनेको सुनिएको छ भन्दा शिक्षकहरूबाट एकदम मोटिभेटेड नभएको अवस्था छ शिक्षकहरू आफ्नो शिक्षण पेसामा। कता कता यो पनि सुनिएको छ, मैले एउटा दृष्टान्त मात्र दिएको तपाईँलाई। अब के भन्नुहुन्छ भने हामीलाई राम्रो काम गर्यो भने स्याबासी दिने पनि कोही छैन र नराम्रै काम गर्यो भने पनि हामीलाई कारवाही गर्ने कोही त्यस्तो संयन्त्र छैन। अब कसरी मोटिभेटेड हुने त एउटा शिक्षक? त्यो कुरा पनि आएको छ त, यसलाई तपाईँ कसरी भन्नुहुन्छ त?
पक्कै पनि मोटिभेसन अत्यन्त महत्त्वपूर्ण एउटा तत्त्व हो। कुनै पनि शिक्षक उत्प्रेरित हुनैपर्छ। कुनै पनि शिक्षकले जब आफ्नो भूमिका निर्वाह गर्दछ वा निर्वाह गर्ने क्रममा रहन्छ, म मेरो कुन उद्देश्यका लागि काम गरिरहेको छु त, मैले यसबाट के लाभ प्राप्त गर्ने हो भन्ने कुरा पक्कै पनि त्यो प्रश्नको रूपमा उसको मानसपटलमा रहिरहेको हुन्छ। र यहाँनिर विद्यालय प्रशासनले शिक्षकहरूसँग समन्वयात्मक भूमिका निर्वाह गरेर पनि उहाँहरूका कैयौँ त्यस्ता समस्याहरू पनि हुन सक्छन् र साथीहरूले पनि, शिक्षक साथीहरूले पनि प्रशासनसँग, विद्यालय व्यवस्थापन समितिसँग, शिक्षक अभिभावक सङ्घसँग जुन सकारात्मक विषयहरू छन्, सुधार गर्न सकिने विषयहरू छन्, होइन, के कुरा गर्दा उहाँहरू मोटिभेटेड हुन सक्नुहुन्छ, ती विषयवस्तुहरूलाई उहाँहरूले चाहिँ भनौँ न प्रवेश गराउनु भयो भने मलाई लाग्छ।
सिम्पल कुरा, तपाईँकै विद्यालयमा पनि तपाईँ प्र हुनुहुन्छ, त्यसै गरी व्यवस्थापन समिति छ, यो दण्ड र पुरस्कारको व्यवस्था छ कि छैन त?
अब यो राज्यले गर्ने कुराको सन्दर्भमा मैले धेरै कुरा बोलिनँ। विद्यालयले गर्ने सन्दर्भमा विद्यालयले हरेक वर्ष वार्षिक उत्सवको बेलामा हामीले शिक्षक साथीहरू जसले चाहिँ लामो समय शिक्षण गर्नुभएको छ, विद्यालयलाई योगदान पुर्याउनु भएको छ, उहाँहरूले गर्नुभएको भूमिका योगदानलाई चाहिँ सम्मान गर्ने गरेका छौँ। र सँगसँगै कतिपय कुराहरूमा चाहिँ उहाँहरूलाई मैले इमोसनली पनि एउटा मानव भएको नाताले पनि उहाँहरूलाई भनौँ न उहाँहरूको काम जो योगदान उहाँहरूले पुर्याउनु भएको छ, शब्दले पनि धेरै कुराहरू हुन्छन् भन्ने मलाई लाग्छ। त्यो प्रशंसा गर्नु, उहाँहरूलाई स्याबासी दिनु, सर तपाईँले राम्रो गर्नुभएको छ है सर, अझै गर्दै जानुहोस्, यसले तपाईँको इमेज बन्छ, तपाईँलाई नै सबैले चिन्ने चाहिँ एउटा तपाईँलाई अवसर हुन्छ, गर्नुहोस् है भनेर पनि मैले साथीहरूलाई भनेको अवस्था छ। र कतिपय साथीहरूलाई मैले कुनै पनि त्यस्तो रचनात्मक सुझाव छ भने ल्याउनुहोस्, ती रचनात्मक सुझावमा यहाँहरूलाई के गर्नुपर्छ, मैले कसरी यहाँहरूलाई अगाडि बढाउनुपर्छ, विद्यालयको स्रोत साधनले भ्याएसम्म विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षा ऐन नियमावलीभित्र रहेर के गर्न सकिन्छ।
त्यसको कुनै मापदण्ड बनेको छ कि छैन विद्यालयमा?
विद्यालयमा अब विद्यालय व्यवस्थापन समितिले
हुन्छ नि, यस्तो यस्तो यस्तोसम्म पुग्यो भने चाहिँ हामी उहाँलाई बेस्ट टिचर अफ the इयरको पुरस्कार दिन्छौँ, या हामी चाहिँ केही कुरा उहाँले गर्नु भएन हामी दण्डित गर्छौँ भन्ने खालको छ कि छैन मापदण्ड?
पक्कै पनि यो कुरामा मलाई के लाग्छ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिले त अभ्यास गर्दै आएको छ, यो अभ्यासमा केही परिवर्तन गर्ने हो कि भन्ने पनि मलाई लागेको छ। अलिक फरक ढङ्गले, अलिक प्रभावकारी हुने गरी भोलिको दिनमा जुन टिचरलाई हामी सम्मान गर्छौँ अझै ऊ इन्करेज भएर अझै भनौँ न राम्रो प्रतिफल चाहिँ उसले दिन सकोस्, उत्तरदायित्वको महसुस होस्, त्यो जिम्मेवारी महसुस होस् भन्नका लागि यहाँले भने जस्तै आगामी दिनमा पक्कै पनि यो सोच मेरो रहेको छ र यसलाई चाहिँ विद्यालय व्यवस्थापन समितिबाट मैले यसलाई चाहिँ निर्णय गराएर पनि कसरी हुन्छ त्यस्ता सरहरूलाई सम्मानित गर्ने, उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने, उहाँहरूको मनोबल बढाउने, उहाँहरूलाई अझ जिम्मेवार भएर काम गर्ने त्यस्तो खालको वातावरण पैदा गर्ने काम म अवश्य गर्नेछु।
हो, उत्तरदायित्वको महसुस होस्।
र यहाँनिर एउटा कुरा यहाँलाई जोड्न के चाहेँ भने निजी स्रोतमा कार्यरत जो चाहिँ न्यून तलबमा तलब भत्तामा चाहिँ कार्यरत हुनुहुन्छ त्यस्ता शिक्षक कर्मचारीहरूलाई हामीले एउटा निश्चित सेवा अवधि पार गरिसकेपछि उहाँहरूको सम्पूर्ण योगदानलाई चाहिँ ध्यानमा राख्दै विद्यालय व्यवस्थापन समितिले मूल्याङ्कन गर्दै उहाँहरूलाई स्थायी गर्दै पनि गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
निकै राम्रो कुरा हो त्यो। र यो शिक्षकहरूकै कुरा गर्दाखेरि, शिक्षकहरूको तालिम वृत्ति विकासका सन्दर्भमा कुरा गर्दाखेरि यो तालिम शिक्षा शाखाले अथवा भनौँ न सरकारले चाहिँ बेला बेलामा तालिमको आयोजना गर्ने अनि सर्टिफिकेट प्रदान गर्ने, तर त्यसको क्लासरुमसँगको लिङ्केज के हो त्यसको प्रतिफल चाहिँ खासै नदेखिएको पनि छ। तर भित्र गएर, क्लासरुमभित्र गएर ऊ क्लासरुममा छिरिसकेपछि, शिक्षक गुरु चाहिँ क्लासरुममा छिरिसकेपछि कुन कुन कुरामा चाहिँ उहाँहरूलाई चाहिँ प्रब्लम भइरहेछ त, त्यो कुराको सपोर्ट सिस्टम गर्दाखेरि अझ इफेक्टिभ होला जस्तो हजुरलाई लाग्दैन? तपाईँलाई लाग्दैन जस्तो?
पक्कै पनि मैले साथीहरूलाई यहाँले भनेकै कुरामा म जोडेँ, मैले साथीहरूलाई भन्छु तपाईँहरूलाई होइन के कुरामा मैले चाहिँ सहजीकरण गर्ने हो, त्यो ट्रेनिङको पाटो पनि हुनसक्छ। कैयौँ यस्ता विषयवस्तुहरू हुन्छन् जुन विषयवस्तुहरूमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ। एउटा क्लासरुमभित्र कम्फोर्टेबल को फिलिङ गरेर बच्चाहरूलाई जुन एउटा करिकुलमले, पाठ्यक्रमले जुन निर्दिष्ट गरेको जुन उद्देश्यहरू छन् ती उद्देश्यहरू प्राप्तिका निमित्त उहाँहरूले कसरी काम गर्न सक्ने त, त्यो वातावरण तयार गर्नका निमित्त म हमेसा त्यसको लागि प्रयत्नरत छु। र पक्कै पनि सरहरूले त्यस्तो फिल गर्नुहुन्छ होला होइन। उहाँहरूलाई शैक्षिक सामग्रीहरूको व्यवस्थापन गर्ने कुरादेखि लिएर मैले बेला बखतमा उहाँहरूलाई आफ्नो वार्षिक एउटा कार्यक्रम पनि बनाउनुहोस् है, मैले मेरो कोर्सलाई, मैले मेरो करिकुलमले निर्दिष्ट गरेको उद्देश्यहरू प्राप्ति गर्नका निमित्त कसरी जाने त, कुन बाटो मैले तय गर्ने त भन्ने सन्दर्भ तपाईँहरूले गर्नुहोस्। कहाँनिर तपाईँहरूलाई चाहिँ अप्ठ्यारो महसुस हुन्छ, कहाँनिर तपाईँहरूलाई मैले सहजीकरण गर्नुपर्छ, म त्यसको लागि चाहिँ लाग्छु भनेर उहाँहरूलाई चाहिँ मैले कमिटमेन्ट पनि गरेको छु, भन्छु पनि। र सरहरूले आफ्नो बुद्धि विवेक अनुभवले भ्याएसम्म गरिराख्नु भएको छ, अझै पुगेको छैन है सरहरू भनेर म भन्ने गर्छु। सायद मेरो सरहरूले अथवा भनौँ न अब बेलौरी नगरपालिकाभित्र यो कार्यक्रम हेरिराख्नु भएको जति पनि अब सरहरू हुनुहुन्छ, त्यस्ता महानुभावहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूले बुझ्नु भएको छ होइन। हामीले सबैले चाहिँ यसरी नै गयौँ भने हामीले आफ्नो विद्यालयलाई चाहिँ सुधार गर्न सक्छौँ।
ठिक छ। अब एउटा लिडरसिपको कुरा गरौँ, नेतृत्वको कुरा गरौँ। अब शिक्षालयको नेतृत्व भनेको त प्र नै हो। अब हामीले नेपालमा के देखेका छौँ भने सर, जति पनि संस्थाहरूमा परिवर्तन आयो, राम्रो परिवर्तन आयो नि, यो लिडरसिप अथवा नेतृत्वले राम्रो काम गरिदियो भने चाहिँ परिवर्तन आयो। अब धेरै टाढा जानु पर्दैन, नेपाल विद्युत प्राधिकरणमा स्ट्रक्चर उही थियो अथवा संरचना उही, तर नेतृत्व नयाँ आउने बित्तिकै हामी लोड सेडिङ मुक्त भयौँ। त्यस्तै गरी हुन त धेरै चुनौती होला यो संरचनामा, तर एउटा सबल नेतृत्व आयो भने चाहिँ विद्यालय सही दिशातर्फ जान्छ भन्ने कुरामा तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
पक्कै पनि लिडरसिप अत्यन्त महत्त्वपूर्ण पार्ट हो। एउटा लिडरसिपमा धेरै कुराहरू जोडिएका हुन्छन्। जब कुनै व्यक्तिले त्यो खालको चाहिँ जिम्मेवारी प्राप्त गर्छ, अर्थात् एउटा लिडरसिप गर्न सक्ने त्यो क्षमतावान, त्यो खालको दक्षता प्राप्त गरेको व्यक्ति, हुन त धेरै त्यस्ता गुणहरू हुनुपर्छ लिडरसिपका लागि, एउटा मात्र गुण पर्याप्त चाहिँ हुँदैन। उसले आफ्नो जिम्मेवारीलाई सबैभन्दा माथि राखेर विद्यालय अथवा संस्थाको चाहिँ समग्र विकासका निमित्त त्यस्तो योजनाहरू, त्यस्ता रणनीतिहरू तयार गरेर अगाडि बढेमा चाहिँ पक्कै पनि संस्थाले चाहिँ गति लिन्छ। र काम गर्ने जुन शैली, तौर तरिकाको कुरा गर्नुभएको छ, जसरी विद्युत प्राधिकरणको कुरा गर्नुभयो, कुलमान घिसिङ सरले होइन, व्यक्ति त उहाँ पनि हामी जस्तै व्यक्ति हो,
हामी जस्तै व्यक्ति हो, संरचना उही हो।
तर उहाँको भिजन, उहाँको लिडरसिप अरूभन्दा भिन्न छ। त्यसैले गर्दाखेरि विद्युत प्राधिकरणमा त्यो खालको चाहिँ परिवर्तन हामीले देखेका छौँ। र अहिले विद्युतको सन्दर्भमा चाहिँ सायद सबै नेपालीहरूले सहज महसुस गरिरहेका छन् भनेपछि पक्कै पनि त्यो कुरा महत्त्वपूर्ण छ। राम्रो लिडरसिप, स्वच्छ छवि, एउटा भिजन लिएर होइन, र आफ्नो उद्देश्यलाई सर्वोपरि ठानेर कतिपय कुराहरूमा त्यागी भएर निष्ठाका साथ आफ्नो कामलाई नै सबथोक सम्झेर कसरी म सफल हुन सक्छु, मेरो चाहिँ नेटवर्क के हो, मेरो मेकानिजम के हो, मैले के के कुरालाई चाहिँ आफ्नो साथमा लिएर अगाडि बढ्न सक्छु भन्ने कुरालाई सफल लिडरसिप भएको व्यक्तिले बुझेको हुन्छ र त्यस्तो व्यक्तिले चाहिँ कुनै पनि संस्थालाई उचाइमा पुर्याउन सक्छ।
ठिक छ। अब यो हामीले सही व्यक्ति सही ठाउँमा भन्न खोजेको एउटा सबल नेतृत्व भनेको चाहिँ सही व्यक्ति सही ठाउँमा हुनु पर्यो भन्न खोजेको, त्यो सही ठाउँमा त्यो व्यक्ति चयन गर्ने जुन मानकहरू छ कि छैन, भनौँ एउटा चयन गर्ने विद्यालयमा त्यो मानक छ कि छैन, या त यो व्यवस्थापन समितिले जसलाई मान्यो उसले नै उही नै प्र हुने भन्ने छ, या त्यसको केही मापदण्डहरू छ त पुरा गर्नुपर्छ?
शिक्षा ऐन नियमावलीमा स्पष्ट लेखिएको छ, ती कुराहरू त आफ्नो ठाउँमा छँदैछन्, यहाँले पनि हेर्नु भएको होला। तर पनि
त्यो कार्यान्वयन भएको छ कि छैन त हाम्रो बेलौरी नगरपालिकाको हकमा?
कार्यान्वयन अब पूर्ण रूपले भएकै छ भनेर म भन्दिनँ, कतिपय कुरा कतिपय ठाउँहरूमा नभएको पनि हुनसक्छ। कुरा के छ भन्दाखेरि वास्तवमा यहाँले भने जस्तै लिडरसिपका लागि आवश्यक पर्ने त्यस्ता गुणहरू, त्यस्ता विशेषताहरू बोकेको व्यक्तिलाई त्यो खालको जिम्मेवारी यदि प्रदान गरियो भने मलाई लाग्छ कुलमान घिसिङ सर जस्तै त्यो खालको परिवर्तन।
त्यो हुटहुटी हुनु पर्यो, त्यो प्यासन हुनु पर्यो। जस्तै भनौँ न, धरान उपमहानगरपालिकाका मेयर साहब हर्कन साम्पाङज्यूले म जसरी पनि आफ्नो नगरवासीलाई चाहिँ पानी खुवाउँछु, जसरी पनि खुवाएर छोड्छु भनेर उहाँले खुवाएर छोड्नुभयो।
पक्कै पनि।
त्यस्तै गरी जसरी पनि म आफ्नो शिक्षालयलाई सुधार्छु भनेर एउटा हुटहुटी भएपछि त पक्कै पनि शिक्षालय त मा सुधार आउँछ होला नि त।
पक्कै पनि। मैले यहाँनिर सङ्कल्प कुरा गरेको थिएँ नि, अरूसँग सङ्कल्प गर्नु परेन, आफू स्वयंसँग सङ्कल्प गरौँ। एउटा सफल लिडरसिप के हो त्यसलाई बुझौँ, अध्ययनशील बनाऊँ, आफूलाई प्रोफेसनल बनाएर होइन। कैयौँ यस्ता महान व्यक्तिहरू छन् जसले जीवनमा ठुलो सङ्घर्ष गरेर त्यो उचाइ हासिल गरेका छन्। उहाँहरूको जीवनीबाट पनि धेरै कुरा सिक्ने त्यस्ता अवसरहरू हामीलाई प्राप्त हुन सक्छ। त्यसबाट हामीले सफल एउटा लिडरसिप गर्न सक्छौँ। उदाहरणको लागि नेल्सन मण्डेला, जसले 27 वर्ष जेलमा आफ्नो जीवन काट्नुभयो र जेलमा बस्ने क्रममा पनि उहाँले कहिले पनि आशा मार्नु भएन। उहाँले के सोच्नुहुन्थ्यो भने एक दिन अवश्य पनि म यहाँबाट फर्किनेछु। त्यही आशा र भरोसा, किनभने एउटा सच्चा लिडरसिपमा त्यो खालको विशेषताहरू, त्यो खालका गुणहरू नेल्सन मण्डेलामा थियो र त्यही गुणले गर्दा 5 वर्षको शासन उहाँले अफ्रिकामा चलाउनु भयो।
ठिक छ, मैले यो कहाँनिर जोड्न खोजेँ भने सर, तपाईँको विद्यालयको जुन नतिजा पनि छ नि, यति धेरै सन्तोषजनक चाहिँ रहेन। मोटामोटी मैले हेर्दाखेरि जब 9% विद्यार्थी मात्रै यो कक्षा 8मा उत्तीर्ण भए। अब यसको जिम्मेवारी तपाईँ आफू लिनुहुन्छ त एज अ लिडर?
पक्कै पनि मेरो विद्यालयको सन्दर्भमा हालसालै प्रकाशित कक्षा 8 को जुन नतिजा छ, मैले अपेक्षा गरे अनुसार भएको छैन। म यो कुरामा खुसी छैन र यसले धेरै कुराहरू मलाई सिकाएको छ। यसले मलाई अझै कठोर भएर, अझै एकदमै चाहिँ भनौँ न सङ्कल्प बोकेर चाहिँ मैले अब धेरै भनौँ न त्यस्ता आउने चुनौतीहरूलाई पनि सामना गर्दै मैले के परिवर्तन गरेँ भनेपछि मेरो नतिजा अर्थात् कक्षा 8 को नतिजा भनौँ राम्रो हुन सक्छ, उत्कृष्ट हुन सक्छ भन्ने कुरालाई मैले चाहिँ एकदमै महसुस गरेको छु। र अर्को कुरा के छ भन्दाखेरि के कति कारणले यो नतिजा निराशाजनक रहन गयो भन्ने कुरालाई पनि मैले अहिले सम्झिराखेको छु र ती कुराहरूमा चाहिँ मैले आफूलाई फोकस गरेर जहाँ जुन ठाउँमा जसको भूमिका हो, जसरी हुनुपर्ने हो, ती कुरालाई समेत महत्त्वका साथ कार्यान्वयनमा ल्याएर आउने दिनहरूमा सायद यहाँहरूलाई चाहिँ खुसी सेयर गर्ने अवसर मलाई प्राप्त हुनेछ।
भनेपछि यो बोर्ड परीक्षामा 9% भन्दा माथि नै हामी नतिजा अपेक्षा गर्न सक्छौँ।
सी परीक्षामा भन्नु खोज्नु भएको हो कि
अथवा भनौँ न बोर्ड भए सी अथवा परीक्षा अथवा कक्षा 8 को जो जो बोर्ड परीक्षाहरू छन् अथवा अरू परीक्षाहरू छन्, अरू परीक्षा त स्कुलले आफै लिने भयो र जुन चाहिँ स्कुल बाहेकको जुन बोर्ड परीक्षा छ त्यसले गर्दा 9% देखियो नि त। बोर्ड परीक्षा भएर 9% देखियो भन्ने कुरा न हो, त्यही भएर यो कुरा बाहिर आयो नि त सर, होइन र?
कक्षा 8 को सन्दर्भमा अब त्यो कुरा भयो, यो पहिलो अभ्यास पनि हो। अब विद्यालयले
अभ्यास त पहिलो हो सर, आखिर इक्जाम त पहिलो होइन नि त।
इक्जाम पहिलो नभए पनि अब यो परीक्षा लिने सन्दर्भमा प्राय विद्यालय लिने गर्थ्यो र अहिले चाहिँ नगरपालिकाले राष्ट्रिय परीक्षा बोर्डले भनौँ न निर्दिष्ट गरेको जुन परीक्षा प्रणाली छ तदनुसार यो परीक्षा लिएको हो र यसले अब धेरै कुराहरू त हामीलाई सिकाएको छ नै, मैले यहाँलाई अनुरोध गरिसकेको छु।
हजुर, हो, ठिक छ। मैले यसमा धेरै कुरा हजुरलाई भनिनँ, ठिक छ, तपाईँले भनेको कुरा ठिकै छ। हामी पहिला वातावरणमा गयौँ, त्यसपछि अभिभावकको भूमिकामा गयौँ, त्यसपछि शिक्षकको भूमिकामा गयौँ, प्रहरको भूमिकामा गयौँ, अब राज्यको भूमिकामा जाउँ। यो विद्यालयलाई नियमन गर्ने, विद्यालयको अनुगमन गर्ने जस्ता कामहरू सुपरिवेक्षण गर्ने जस्ता कार्यहरू अहिले स्थानीय सरकारलाई अधिकार दिइएको छ। यो परीक्षा नतिजा आउनुमा जुन नगरपालिकामा शिक्षा समिति होला, नगर शिक्षा समिति होला, शिक्षा शाखा होला, नगरपालिकामा जनप्रतिनिधि होलान्, उहाँहरूको भूमिका कता कता नपुगेको हो कि, अथवा उहाँको भूमिका जुन निर्वाह गर्नुपर्ने भूमिका निर्वाह नगरेर पनि यस्तो नतिजा आएको हो कि, के भन्नुहुन्छ यहाँ?
हुन त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका सबैको रहन्छ भन्ने कुरा मैले यहाँलाई अगाडि नै उल्लेख गरिसकेको छु। स्थानीय सरकार अर्थात् पालिका को शिक्षा क्षेत्रमा परिवर्तनका निमित्त जो अपेक्षा गरिएको जुन परिवर्तन छ त्यसको लागि पालिकाको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। अब कतिपय कुराहरूमा जसरी जहाँ हुनुपर्ने हो ती कुराहरू नभएको पनि हुनसक्छ। बेला बखतमा केही कुराहरू उठ्छन् पनि, बहसको विषय पनि बन्छन्, त्यो सामाजिक सञ्जाल मार्फत यहाँले थाहा पाइराख्नु भएको छ। सबैले आफ्नो कर्तव्य सम्झेर, मेरो जिम्मेवारी सम्झेर स्थानीय सरकार सञ्चालन ऐनमै धेरै कुराहरू उल्लेख छन्।
त्यो प्रमुख भूमिका नै उहाँ नीति बनाउने, कानुन बनाउने, योजना बनाउने, त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गरिसकेपछि त्यो कार्यान्वयन अनुसार भएको छ कि छैन भनेर त्यसलाई अनुगमन गर्ने र अनुगमन गरिसकेपछि त्यसलाई चाहिँ नियमन गर्ने, कारवाही गर्ने सम्पूर्ण अधिकार त स्थानीय सरकारलाई दिएको छ। भनेपछि यो जुन नतिजा आएको छ त्यसको जिम्मेवारी त स्थानीय सरकारले पनि लिनु पर्ला नि त कता कता।
केही हदसम्म अब स्थानीय सरकारले पनि लिनै पर्छ जस्तो लाग्छ मलाई, किनभने अब पालिका अन्तर्गत नै विद्यालयहरू भनौँ न विद्यालयको काम कारबाहीहरू होइन, नियमन गर्ने कुराहरू हरेक कुराहरू चाहिँ भइराखेको अवस्था छ।
नियमनहरू पर्ने भएको हुनाले।
अब एउटा पक्ष मात्रै दोषी छैन, सबै।
जस्तै भनौँ न शिक्षा शाखाको कुरा गर्दा शिक्षा शाखा हाम्रो पालिकाको पूर्ण छ त। शिक्षा शाखामा एउटा शिक्षा अधिकृत हुनुपर्ने थियो, त्यो हामी कहाँ लगभग एक वर्षभन्दा बढी बितिसक्यो शिक्षा अधिकृत हुनुहुन्न। हामी कहाँ नायब सुब्बा स्तरको कर्मचारीले चाहिँ शिक्षा शाखा लिड गरिरहनु भएको छ, त्यो पूर्ण छैन। उहाँको भूमिकामा प्रश्न होइन, तर त्यो हुनुपर्ने थियो, शिक्षा अधिकृत हुनुपर्ने थियो भन्ने प्रश्नमा भन्ने कुरा हो। त्यसमा के के भन्नुहुन्छ तपाईँ?
अब यो जिम्मेवारी भनेको चाहिँ पालिकाको हो। अब हामीले सुझाव दिने कुरा मात्रै हो।
तपाईँको सल्लाह के छ त? हो, सल्लाह सुझाव के छ त तपाईँको यो विषयमा?
यो व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारले समयमा गर्न सके अझ राम्रो हुन्थ्यो। त्यसले हरेक काम कारबाहीहरू खास गरेर शिक्षा क्षेत्रमा चुस्त दुरुस्त अलि जसरी हुनुपर्ने हो त्यसरी अगाडि बढ्थ्यो। अगाडि बढ्दा त्यसको नतिजा अलि फरक आउँथ्यो कि भन्ने कुराहरू प्रष्टै छ। त्यस कारणले गर्दाखेरि यसमा मैले धेरै कुराहरू भन्न चाहिनँ। पालिका स्वयंले यो कुरालाई मनन गर्दै कहाँ कसरी होइन के कुराको कमी भएको छ, यो रिजल्ट किन यस्तो निराशाजनक आयो, यसलाई सुधार गर्न के के कुरा गर्नु पर्यो, कहाँनिर हामी चुक्यौँ होइन, उहाँहरूले पनि अब छलफलको विषय बनाउनु होला होइन, त्यसको बारेमा उहाँहरूले चाहिँ एउटा मनन गरेर त्यसको निराकरणका उपायहरू पनि ल्याउनु होला होइन। र विभिन्न विद्यालयका प्र साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि सुझाव सल्लाहहरू पनि आउला। प्र बैठकबाट धेरै कुराहरू यस सन्दर्भमा पनि आउनेछ। मलाई लाग्छ धेरै साथीहरूको मनमा धेरै कुराहरू उब्जेको पनि होला। र समग्रमा मैले के भन्छु भन्दाखेरि यो समस्या हाम्रो समस्या हो। हामीले हाम्रो र राम्रो बेलौरी, त्यसमा पनि हाम्रो शिक्षाको स्तर चाहिँ कसरी हुन्छ राम्रो बनाउने कुरामा चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्ने अवस्था छ। कसैले कसैलाई दोष दिएर आफू राम्रो भएर उम्किन पाउने अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामी सबै चिन्तित छौँ। म प्र भए पनि कैयौँ मेरा प्र साथीहरू यो विषयमा चाहिँ चिन्तित छन्। यसले उहाँहरूलाई केही न केही अब अगाडि चाहिँ अब फरक ढङ्गले हेर्नुपर्छ है भन्ने खालको म्यासेज दिएको छ।
हो,
उहाँहरू अलि रेस्टलेस नै हुनुहुन्छ। आउने दिनहरूमा पक्कै पनि केही न केही सुधार हुनेछ।
आशा गरौँ यो पाठ्यक्रमको विषयमा स्थानीय पाठ्यक्रमहरू लागू भएको छ कि छैन? पाठ्यपुस्तक त निर्माण हुने अन्तिम चरणमा पनि सुनिएको थियो, तर यो पाठ्यक्रम जुन स्थानीय पाठ्यक्रम त्यसको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ, त्यो लागू भएको छ या पाठ्यपुस्तक निर्माण हुनुपर्छ? तपाईँको आफ्नो विचार के छ यसमा?
पाठ्यक्रममा अब खास गरेर चाहिँ स्थानीय पाठ्यक्रम निर्माण भइसकेको अवस्था हो, तर पाठ्यपुस्तक बनिसकेको अवस्था चाहिँ छैन। कतिपय कुराहरूमा अब गाइडलाइन्सहरू पालिकाले विद्यालयहरूलाई दिएको छ र तदनुसार विषय शिक्षक सरहरूले भनौँ न आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। यो पर्याप्त चाहिँ हो जस्तो मलाई लाग्दैन।
पाठ्यपुस्तक हुनु एउटा पालिकाले पाठ्यपुस्तक बनाउनु पर्छ भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ? पाठ्यपुस्तक बनाउनु पर्छ या पर्दैन? या त यो पाठ्यक्रम आफ्नो तरिकाले त्यसलाई इन्टरप्रेट गरेर पढाउने हो?
होइन, पाठ्यक्रममै आधारित भएर पाठ्यपुस्तक बन्ने गर्दछ। पाठ्यपुस्तक भनेको एउटा सहयोगी सामग्री हो जसले पक्कै पनि एउटा शिक्षकलाई आफ्नो विषयवस्तुहरूलाई कसरी पढाउने, कसरी लिएर जाने थुप्रै कुराहरू उसले चाहिँ पाठ्यपुस्तकबाट प्राप्त गर्न सक्छ।
हो, रेफरेन्स।
त्यसैले यो पहिलो अभ्यास पनि भएको कारणले गर्दाखेरि शिक्षकलाई पाठ्यपुस्तक भयो भने पाठ्यक्रमलाई अध्ययन गरेर पाठ्यक्रम अनुसार त जाने कुरा छँदैछ, हैन? सबै सरहरू त्यति विज्ञ हुनुहुन्न, त्यो खालको चाहिँ भनौँ
अनुसन्धान त गर्नु पऱ्यो नि सबै सरहरूले पनि, आफूले पनि अनुसन्धान गर्नु पऱ्यो,
अब त्यो पढ्ने अध्ययन गर्ने आफ्नो चाहिँ भनौँ न विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रमसँग सम्बन्धित त्यो खालको चाहिँ हैसियतको विकास गर्ने, विषयवस्तुको कमान्ड चाहिँ भनौँ आफूले चाहिँ भनौँ विकास गर्ने, होइन, निर्माण गर्ने कुरा त सबै साथीहरूले गर्नु नै पर्छ।
निर्माण गर्ने।
तर पालिकाले जसरी पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम निर्माण गर्छ, त्यस पछाडि चाहिँ विज्ञहरूको टिमबाट चाहिँ पाठ्यपुस्तकहरूको निर्माण हुन्छ। अहिले हरेक विद्यालयहरूमा पाठ्यपुस्तक पुगेको छ, ती पाठ्यपुस्तकहरूले धेरै हदसम्म सहयोग गरेको छ। तर मैले यहाँनिर के सुझाव पनि दिन्छु भने पाठ्यपुस्तक मात्रै सबथोक पनि होइन, हामीले अलिकति पाठ्यक्रमका उद्देश्यहरूलाई ध्यानमा राखेर कतिपय सामग्रीहरू आफै पनि सङ्कलन गरेर, किनकि यो त इन्टरनेटको भनौँ न युग पनि हो, होइन, हामीले धेरै कुराहरू चाहिँ सर्च गरेर ती कुराहरू चाहिँ ल्याएर क्लासरुममा हाम्रो बच्चाहरूलाई धेरै कुरा सिकाउन सक्छौँ।
हो, अहिलेको त एक्सेस छ। हजुर। अब तपाईँको विद्यालयमा तपाईँलाई पर्याप्त पूर्वाधार हुन्छ नि, भवनहरू, शिक्षण गर्ने भवनहरू छ कि छैन? त्यो अहिले कतिपय विज्ञहरूले के भन्छन् भन्दाखेरि पर्याप्त पूर्वाधार चाहिँ छन्, पहिलाभन्दा चाहिँ धेरै सुधार भएको छ पूर्वाधारमा। तर तपाईँको हकमा तपाईँले कतिपय पूर्वाधारहरू लिजमा लिने पनि गर्नुभएको छ, नपुगेर नै होला। के भन्नुहुन्छ यहाँ, पर्याप्त पूर्वाधार छ या छैन तपाईँको आफ्नो विद्यालयमा चाहिँ?
अब भौतिक पूर्वाधारहरूको सन्दर्भमा पठन पाठनका लागि त मेरो विद्यालयको कुरा गर्दा पर्याप्त नै छ। तर प्राविधिक धारतर्फ कृषि बाली विज्ञान पनि सञ्चालित भएको कारणले कतिपय प्रयोगात्मक क्रियाकलापहरूका निमित्त हामीलाई खेतीयोग्य जग्गा चाहिन्छ। त्यो खेतीयोग्य जग्गाको अभाव छ र सँगसँगै पढ्दै कमाउँदै कार्यक्रम पनि हाम्रो विद्यालयमा सञ्चालित छ। विद्यार्थी भाइबहिनीहरूलाई विभिन्न किसिमका कार्यक्रमहरूमा सहभागी गराएर जुन पढ्दै कमाउँदै कार्यक्रमको जुन उद्देश्यहरू छन् त्यो उद्देश्यहरू प्राप्तिका निमित्त हामीले थप जग्गा विद्यालयको आफ्नै भोगचलनमा ती भनौँ न जग्गा पर्याप्त जग्गा नभएको कारणले गर्दाखेरि त्यसरी जग्गाहरू लिजमा लिएर हामीले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
कमाउँदै।
यो हाम्रो आवश्यकताले गर्दा त्यसरी हामीले व्यवस्थापन गर्नु परेको हो र यसले सकारात्मक प्रभाव पारेको पनि छ। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो खालको सहभागिता जनाएका छन् र विद्यालयको आर्थिक भनौँ न उन्नतिमा पनि यसले टेवा पुर्याउनेछ। विद्यालयका कैयौँ कुराहरूको व्यवस्थापन गर्न खास गरेर यहाँलाई अवगत नै छ, धेरै कुराहरूमा चाहिँ आर्थिक पक्ष मजबुत भयो भने त्यसले धेरै समस्याहरूको समाधान गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भनौँ न दीर्घकालीन योजनाहरू पनि छ। ती योजनाहरूलाई समेत ध्यानमा राख्दै विद्यार्थीहरूको पढ्दै कमाउँदै कार्यक्रमलाई पनि सफल बनाउने, प्रयोगात्मक क्रियाकलापमा पनि उनीहरूलाई संलग्न गराउने र सँगसँगै जुन प्राविधिक धारतर्फको कार्यक्रमको जुन औचित्य छ त्यो औचित्यलाई सार्थकता प्रदान गर्ने कामका लागि पनि हामीले त्यसरी चाहिँ लिजमा जग्गाहरू लिएर काम गरेका।
ठिक छ। अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा तपाईँ यो कार्यक्रम हेरेर बसिरहनुभएका अभिभावक, विद्यार्थी, शिक्षाप्रेमीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर शिक्षण को विषयलाई जोडेर सबैको आफ्नो भूमिका छ। हाम्रो बालबालिकाहरूलाई हामीले सफल, दक्ष, एउटा असल नागरिक बनाउनु पर्ने अभिभारा हाम्रो काँधमा रहेको छ। यसमा एउटा पक्षले मात्रै गर्न सक्दैन, हामी सबै जोडियौँ, अभिभावक, त्यस्तै शिक्षक, त्यस्तै विद्यार्थीहरू, शुभेच्छुक भनौँ महानुभावहरू सबै जोड्यौँ भनेपछि मलाई लाग्छ हाम्रा कतिपय शिक्षासँग सम्बन्धित जुन भनौँ न हाम्रो सपनाहरू छन्, राज्यले चाहेको जनशक्ति उत्पादन गर्ने कुराहरू छन्, ती कुराहरू सम्भव बनाउन चाहिँ त्यसले सहयोग पुर्याउनेछ। र यो 8 को रिजल्टलाई लिएर मात्रै निराश नहुन, आउने दिनहरूमा फरक तरिकाले नयाँ किसिमका सोचहरूका साथ कैयौँ कुराहरूमा चाहिँ अन्तर्क्रिया गर्दै सकारात्मक अर्थात् रचनात्मक खालका सुझावहरू विद्यालयलाई दिँदै यस्ता नतिजाहरू अझै राम्रो बनाउनका निमित्त सबैको त्यो खालको चाहिँ सुझावहरू आओस्, सबैको त्यो खालको शुभेच्छाहरू आओस् भन्ने चाहन्छु। र हाम्रो विद्यालयमा प्राविधिक धातुको कार्यक्रम पनि सञ्चालित छ र म यहाँबाटै यो कार्यक्रम हेरिरहनुभएका अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ। शान्ति माविको इतिहास हिजोको दिनमा यहाँहरूलाई अवगत नै छ र यसले उचाइ हासिल गर्दैछ। हामी लागिरहेका छौँ। यहाँहरूको शुभेच्छा र सद्भावले गर्दा नै हामी अघि बढिरहेका छौँ र आउने दिनहरूमा पनि यहाँहरू सबैको शुभेच्छा र सद्भाव रहिरहनेछ। यहाँहरूले अनौपचारिक रूपमा पनि मलाई चाहिँ सुझाव दिन सक्नुहुन्छ। यसको लागि मैले अनुरोध गर्दै यो कार्यक्रमलाई सुनिदिनु भएको, हेरिदिनु भएको हुँदा यहाँहरू सबैलाई म एकदमै धन्यवाद दिँदै यहाँहरूलाई पनि धन्यवाद छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद सर। धन्यवाद।
It's time for Tea Time with Suraj Shrestha.
नमस्कार दर्शकवृन्द, टी टाइममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरज श्रेष्ठ।
Only on Radio Sudur Sanchar 106.5 MHz, बेलाैरी कञ्चनपुर। Visit us our official Facebook, YouTube and website www.radiosudursanchar.com.np. A premium talk show, Tea Time.